नमस्ते नेपाल। सदा चाहिँ म आज चैत्र 24 गतेका 2081 साल चैत्र 24 गतेका साँझ पखका समाचार भन्न गइरहेको छु। साँझ पख भन्नाले दिनभरिका समाचारहरू समेटेको हुन्छन् यसमा, र मैले समाचार भन्ने क्रममा अङ्ग्रेजी र नेपाली दुवै भाषामा भन्ने बाचा गरिसकेको छु तपाईँहरूमाझ। र म धेरै ढिला नगरी समाचार सम्प्रेषण गर्नतिर गएँ। संसदमा नीति तथा कार्यक्रमको तयारी सुरु। स्वास्थ्य मन्त्रालयद्वारा डेङ्गु सचेतना अभियान। काठमाडौँको उपत्यकामा तथा काठमाडौँ उपत्यकामा सवारी चाप बढ्दो। गाजामा मानवीय सहायता प्रवेश। प्रतिनिधि सभाबाट बजेट अघि नीति तथा कार्यक्रमको मस्यौदा छलफल सुरु। काठमाडौँ उपत्यकामा वायु प्रदूषणको अत्याधिक चाप। देशको पहाडी भूभागमा असिना पानी र चट्याङको सम्भावना। भारतमा लोकसभाको चुनावको तयारी तीव्र। गाजामा युद्धविराम प्रयासमा प्रगति। अमेरिकामा चुनावी बहस चर्किँदै। यिनै समाचारलाई अङ्ग्रेजीमा पनि। Major national and international news Chaitra 24 on Sunday. Draft policy and programs discussions begins in parliament. Air pollution in Kathmandu remains the meteorological department 200 again today. Hailstorms and thunderstorms likely in hill regions. India gears up for next phase for general elections. Progress in Gaza ceasefire rules and talks. US President debates heads of. र मैले समाचार भन्ने क्रममा जुन अङ्ग्रेजी र नेपाली दुवैमा भन्ने गरेको छु, दुवै भाषामा भन्ने गरेको छु। र मैले अहिले विशेष यस वर्षको विश्लेषण गरेर, राजनीतिक विश्लेषण गरेर 2081 सालका राजनीतिज्ञ 2081 साल वर्षगाँठको राजनीतिज्ञहरूको रूपमा हर्क साम्पाङ, रवि बालेन, गोपाल हमाल, कुलमान घिसिङ र ज्ञानेन्द्र शाहीलाई लिएको छु मैले, र चन्द्र भण्डारी, प्रेम सुवाल, यस्ता यस्ताहरूलाई मैले वर्ष राजनीतिज्ञका रूपमा लिएको छु, राजनीतिक वर्षगाँठको रूपमा। र यिनीहरू एकदमै देशभक्त नेता पनि हुन् र अरूहरूको बारेमा तपाईँ आफै भन्न सक्नुहुन्छ। ल, धेरै ढिला नगरी मैले तपाईँहरूको समयमा धेरै लिन्न। मैले भनेको छु 2 मिनटदेखि 5 मिनटसम्मको मैले समाचार सम्प्रेषण गर्ने बाचा गरिसकेको छु र धेरै समय पनि लिन्न, किनकि तपाईँहरू पनि देश विदेशमा हुनुहुन्छ र आफ्नै व्यस्ततामा हुनुहुन्छ र व्यस्तताका बावजुद पनि हेरिदिनु भएको छ, कमेन्टहरू पनि गरिदिनु भएको छ, सुझाव सल्लाह दिनुभएको छ र माया ममता गरिदिनु भएको छ। हस्त नमस्ते नेपाल, नमस्ते नेपाल।